1 2 3 भन्नु न, त्यो घुमाउनु न।
झारले सिमेन्ट 1 2 3।
यहाँ सिमेन्टको काममा पनि लागौँ त। ल सिमेन्टको काममा पनि लागौँ। यसलाई फुटौँ होइन, खप्पे काटौँ, एउटा हतियार मागौँ है।
हतियारले
एउटा घरमा एउटा के चाहिँ खुकुरीहरू केही छ भने
आयो आयो आयो।
हामीसँगै छ। लु काट त।
खै
पुरै छिराउँ ल,
भयो भयो। होइन, भएको छैन, जानु जानु, भएको छैन। 20 सेकेन्ड जस्तो क्या टिकटक।
ल
किन?
फिचा फिच भयो होला। त्यो पनि अनि यता होला पल्टाएर ल्याउने एक स्टेप फेरि
हामी कतिजना भयो यहाँ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 जना।
बल्ल अलिक छैन।
त्यहाँ छर्ने बालुवा चाहियो यहाँनिर भुइँमा छर्ने। यहाँबाट हामी यसरी एक लाइन बस्छौँ त, माथिबाट कसैले हाल्दै ल्याउँदा उहाँ जस्तै लाइन गरेर बालुवा पनि अलिअलि ल्याउँछ।
अलिकति तानेको
लु
बोल्ने तपाईँ?
कसै उता कसै यता,
अलिकति बलुवा चाहियो।
ल अब यो हेड मिस्त्रीहरू कहाँ कहाँ हुनुहुन्छ? यो हेड मिस्त्रीहरू भाइ, भाइ तारामुनि भाइ, तपाईँ यता हेड मिस्त्रीहरू यता आउनु न यहाँ।
भुइँ त भुइँमा
म यसरी घुमाउने
अब यो ब्लक जोड्नेतिरमा जोड्नु।
एकछिन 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 गर्दै गर।
सम्पूर्ण दर्शक
म त ब्लक जोड्दिनँ त।
हामीले
माथिबाट चाहिँ झार्नुपर्छ।
अलिकति बल्ल हाल्नु न
यहाँ लाइन बसेर यहाँ बालुवा अलिकति चाहियो क्या।
हात भाँचियो, सामान्य 12-15 हजार पैसा नभएपछि उहाँले अपरेसन गर्न उपचार गर्न सक्नु भएन।
यहाँ एक स्टेप बालुवा झारिदिउँ त लु। अहिले त्यो इँटालाई भयो कि अब बालुवा झारौँ त यहाँनिर। यहाँ अलिकति मुछ्दाखेरि अप्ठ्यारो देखियो कि।
यति भयो।
लु यहाँ आऊ त, यहाँ लाइन बस्नु, यहाँ आएर लाइन बस्नु।
आयो।
आज हेर्नुहोस् उहाँको अपरेसन पनि सक्सेस
के बालुवा पुगेन?
होइन, भुइँमा बिछाउने हौ।
भुइँमा बिछाउने, भुइँमा बिछाउनु।
मुनि मुनिको ल्याउँदा हुन्छ है।
यहाँनिर हेर्नुहोस् श्रमदानमा आज यहाँ लगभग लगभग 18-19 जना मान्छे चाहिँ यहाँनिर आइदिनु भयो।
ल काइला हाल्नु।
एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण चुलाचुलीवासीलाई।
सबै मिस्त्री मात्रै नि, मिस्त्री मात्रै छ सबै मिस्त्री।
र हामीले योभन्दा पहिला चाहिँ उदयपुरमा अनु बहिनीको घर र उहाँको काका काकी हजुरबाको जम्मा टाढा घर बनाउँदाखेरि त्यो गाउँमा कतै कोही पनि आएको थिएन, एकजना पनि आएन, साँचो कुरा भन्नुपर्दा। र आज यहाँ हेर्नुहोस् 18-19 जना आउनुभयो कि यति खुसी मिलेको छ कि काम गर्नको लागि जोस जाँगर चलेको छ कि
छिटो गरौँ है। भयो।
पुरै भिजेको छ भयो।
आयो आयो
यहाँ हेर्नुहोस् काम यसरी अगाडि बढिरहेको छ।
ल भयो भयो
भयो है।
यहाँ माथिदेखिको बालुवा एकैछिनमा झऱ्यो, सिमेन्ट
भयो है।
ल ल ल ल
एकैछिनमा भयो। यो जति पनि ब्लक थियो एक ट्र्याक्टर ब्लक त एक लगभग लगभग 10 मिनटमा यहाँ तल ल्याइसक्यो। यता ब्लक राखेको, यता ब्लक राखेको, यता ब्लक राखेको होइन, लगभग लगभग 3 ट्र्याक्टर ब्लक आएको थियो हिजो हाम्रो। र यहाँसम्म सबै ओसारिसक्यो। हेर्नुहोस् साँचो भन्नुपर्दा 3 दिनभरि लाग्छ होला यति काम गर्नलाई।
लु आयो
हेर्नुहोस् यहाँ
तारामुनि भाइ,
तर आज अहिले हेर्नुहोस् बिहान पानी परेको थियो र अहिले श्रमदानमा सबैजना यहाँ हेर्नु होला, यति धेरैजना चाहिँ आइदिनु भएको छ। कसले यहाँ मसला मुसिरहेका छन्, कसैले ढुङ्गा तानिरहेका छन्, अझै आउने मान्छेहरू आइरहेका छन्। यो हो नि त मजा भनेको तरिका भनेको त होइन र। हेर्नुहोस् अब यता कोरकार गर्नेले कोरकार गरिसक्यो, अब यहाँ जोड्नेले जोड्ने गरिरहेको छ, पुर्नेले पुरिरहेका छन्।
यहाँ काइलाहरू
आमामामामामामा, अब यो घर साँच्चीकै भन्नुपर्दा 5 दिनमा कम्प्लिट हुन्छ यसरी नै काम भयो भने।
बन्दैछ अब।
अब भरेको अझै भरेमा यही भिडियोको अन्तिममा हेर्नु होला, यहाँनिर ब्लक लगभग लगभग झ्याल लाउनेसम्म चाहिँ सायद आज जोडिसकिन्छ होला जस्तो लाग्छ मेरो विचारमा। यति धेरै मान्छे, किनभने जनशक्ति भन्ने कुरो यति ठुलो पावरफुल हो नि। यहाँ राखेको एक ट्र्याक्टर जुन यो ब्लक थियो, मैले अघि हिसाब गरेँ 15 मिनटमा त ड्यामडुम झरिसक्यो हो। अब यो मसला बनाउनुलाई साँच्ची भन्नुपर्दा तपाईँ काम एउटा ज्याला मजदुरी तपाईँले लाउनुहुन्छ भने यो गर्नलाई लगभग लगभग झन्डै कम्तीमा नि आधी घन्टा लाग्छ होला।
त्यसको पनि दिन आउँछ, त्यो पनि गर्नु होइन, ठिक छ त्यो पनि।
अब ऊ माथिदेखि बल्ल ल्याउँदा अझै टाढो थियो डिस्टेन्स, झन्डै 1 घन्टै लाग्थ्यो होला होइन। तर यहाँ हेर्नुहोस् एकैछिनमा 5 मिनटमा बल्ल गटरगटर झऱ्यो। अझै उताबाट सामान झरिरहेका छन्, आउने मान्छे आइराख्नु भएको छ, खन्ने मान्छे खन्ने, आउने बित्तिकै काम यति छिटो अगाडि
ए विक्रम, ऊ मनोज भाइलाई मिस्त्री भनेको होइन र? कता गयो ऊ चाहिँ?
गयो उता बाहिर।
उसले चाहिँ बोलाउन उसलाई चाहिँ मेन चाहिँ ऊ हामी मान्छे दिने कामै छ त हाम्रो त।
आज होइन होइन, आज यत्तिकै गरोस्, भोलिदेखि म गर्छु भनेको थियो कि।
हो,
आज त्यहीँ मिस्त्रीहरू छ, म भोलिदेखि गर्छु भनेको थियो।
गइसक्यो ऊ।
गइसक्यो अघि नै।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ यता यता
हामी उहिले एउटै सन्तान हो अनि
क्यामेराले खिचिरहेको छ।
त्यसो भए चाहिँ टेम देवान
तपाईँ कुमार राई हो, यहाँ आज श्रमदान गर्न आउनुभएछ।
सबैजना हाम्रो हर्क साम्पाङ समूहको द्वारा चाहिँ हर्क साम्पाङ रेभोल्युसन चाहिँ चुलाचुली 3, 4, 5 बाँकीहरू चाहिँ आज सबैजना मिस्त्रीहरू मात्रै आएको छौँ।
खाता छैन?
सबैजना मिस्त्रीहरू मात्रै आएको छौँ। अरूहरू चाहिँ आज चाहिँ कुनै चाहिँ यो चाहिँ मिस्त्रीको काम भएर चाहिँ आएको छौँ। आज ढुङ्गा अघि भएको भए अझै काम अगाडि बढ्थ्यो। ढुङ्गा अलिक त्यो ट्र्याक्टरवालाले धोका दिएको कारणले गर्दा चाहिँ अलिक
होइन, ट्र्याक्टरवालाले विक्रमलाई मैले हिजोदेखि भनेको ढुङ्गा झार ढुङ्गा झार भनेको झारेन।
हजुर होइन ढुङ्गा त बेलामा झार्ने भनेर पैसा दिएको, त्यो त ट्र्याक्टरवालाको गल्ती हो नि।
उता ऊ अझै झर्छ मात्रै भनिरहेको छ।
मलाई त्यति राम्ररी बोल्नु आउँदैन।
एकदमै।
अझै उहाँ भित्र यो सिमेन्ट फिटेर चाहिँ
अनि तपाईँले बोल्नु राम्रो नआएर अहिले चाहिँ के बोल्नु भएको त? यो राम्रो बोल्नु भएको छ त नि।
होइन होइन, यस्तो नि त यो एउटा त जस्तो भने तपाईँहरूले जुन कारण एउटा बिमारीलाई हात भाँचेको ठाउँमा होइन केही सामाजिक सञ्जालमा हालिदिनु भएपछि केही सहयोगी मनकारीहरूले सहयोग गरेको होला छ। अब त्यसमा चाहिँ के हुन्छ भने तपाईँ हामीले एउटा त पुल मात्रै माध्यम हो होइन, हामीले चाहिँ श्रम गर्छौँ भनेर पहिले बाचा पनि गरेको छौँ।
यो त फाइनल होइन अहिलेको त।
सहयोगी मनकारी भगवान् रूपीहरूलाई म नमन भन्न चाहन्छु र सामाजिक सञ्जाल खेम देवान विक्रम हाम्रो सर हुनुहुन्छ, विक्रम सर हुनुहुन्छ, तपाईँ मनकारी भगवान् रूपीहरू चाहिँ देखि लिएर चाहिँ दोस्रो चाहिँ सामाजिक सञ्जालमा हालिदियो भनेको हजारवटा हात्तीभन्दा पनि बलियो तपाईँहरूको शक्ति हो सामाजिक सञ्जाल।
एकछिन हालौँ म। एकपल्ट पल्टाउँ त्यहाँदेखि पानी हाल्नु। अझै फेरि एकपल्ट पल्टाउँ।
संसारमा सबै थोकहरू होइन आँखा बन्द हुनु पऱ्यो, गरिब नहुनु भनेर
फेरि एकपल्ट यता दुईचोटि भएको होला त। अलिक भिजेको छ नि त, हिलो छ क्या यो बलुवा, अलिक डर हुँदैन क्या, बनाउने डर गरौँ न।
कारणले गर्दाखेरि के भन्न चाहन्छु, अब भरममा शरममा गरौँ भनेर चाहिँ म भन्न चाहन्छु।
अब भरममा होइन।
शरममा आज खेम देवानलाई भुतुक्क पानीमा हामीले किन भन्दा कहिले काम नगर्ने मान्छेलाई आज 2 घन्टा काम गरेको फेफे पसिना हेर्नु त त्यसो भन्दै
ए धेरै भुइँ नपट्ने भाइ। पानी हाल्दा हुन्छ, पानी हाल्दा भयो नि।
अब काम आमामा हेर्नु, हामी उता गफ गरेको गरेकै त्यहाँ काम अगाडि बढिसक्यो। हेर्नुहोस्, अब यो मसला बनिसक्ने बित्तिकै यहाँ जोड्ने काम भट्टाभट हुन्छ। र हेर्नुहोस्, अब यहाँनिर माथिबाट बलुवा गिटी सबै झरिसकेको छ, सिमेन्ट।
घोला ल्याऊ, घोला घोला, सिमेन्टी खोला एउटा, सिमेन्टी खोलौँ त, सिमेन्टी ल्याऊ,
हामीले अब एउटा इम्पोर्टेन्ट काम गर्नु छ, यहाँ काठ चिराउन जानु छ।
सिमेन्टी ल्याऊ त। खोइ
काठ हामीलाई उपलब्ध भइसकेको छ भने टिन पनि उपलब्ध भइसकेको छ, टिन पनि हामी लिन जानु मात्रै बाँकी रहेको छ।
खोइ सिमेन्टी,
यो कुरा पनि म तपाईँहरूमा जानकारी गराउँछु।
सिमेन्टी खोइ हौ।
र अब यहाँनिर कति चाहिन्छ सिमेन्ट,
सिमेन्टी भित्र छ, भित्र भित्र भित्र
यहाँ घोला हान्नुपर्छ पुरानो
कति कति सहयोगहरू जुट्नु पर्ने हामीले विषयमा मैले हिजो पनि तपाईँहरूमा जानकारी गराएको थिएँ।
सिमेन्टी भित्र ल्याउनु जानु, ग्लोभ्स लाएर मात्र जाने।
50 सेटिङ लगभग 50-60 हजार टिन भयो भने हामीले कम्प्लिट हुन्छ यो घर भनेर तपाईँहरूमा भनेको थिएँ।
सिमेन्टी ल्याउनु, अलि सिमेन्टी पातलो भएन त्यहाँ
अब प्लास्टरै गर्नु पऱ्यो, राम्रो भित्र चाहिँ धारासारा भित्र राम्रै लाउनु पऱ्यो भने त अझै धेरै नै खर्च जान्छ होइन। घर त कहिले पनि सिँगारेर सिँगार्न सकिन्न, तर एटलिस्ट घाम पानी आउँदाखेरि चाहिँ हावाहुरीले नउडोस् र घाम पानीले चाहिँ नभिजुन् होइन भन्ने हिसाबले चाहिँ हामीले बनाउन खोजेको हो।
खेमजी
खासमा वास्तवमा भन्नुपर्दा, किनभने उहाँहरूको घर यो तपाईँले हेर्नु होला, यो बाँसहरूले यो भाटाहरूले चाहिँ यसरी थिचेर राखेको अवस्था छ।
बाल्टीमा पानी यो
यो तपाईँले चेपेर अलिकति ठुलो हावा आयो भने यो बाङ पनि उडाइदिन्छ, साँचो कुरा भन्नुपर्दा। अनि उहाँहरूको यहाँभित्र चाहिँ तिरपालले यसरी टालटाल टुलटुल पारेर पनि राख्नु भएको छ।
वाटर सलर पानी पानी हालिदिउँ, पानी
हामीले चाहिँ यसो हेर्न पाउँदा मैले तपाईँहरूमाझ भिडियो पनि होइन, र त्यो देखेर चाहिँ हजुरहरूले केही सहयोगहरू चाहिँ प्रदान गरिदिनु हुन्छ कि धन्यवाद दिन चाहन्छु।
यो पाइप ल्याउनुहोस् ल। म पानी खोइ, पानी यसमा यही होला नि, यही हो, यही होइन, पाइप घुमाइदिउँ न।
र धेरै बोलेको केटा भन्नुहुन्छ होला, अब हामी काम गर्छौँ, बाँकी अपडेटहरू पनि हामीले दिइराख्छौँ क्यामेराम्यान।
खेमजी, मलाई खेमजी
उपर ठेडी लगाएर आइरहेछ त पानी, पानी आइरहेछ त।
हजुर ए ल ल ल ल ल, ऊ काम गर्न बोलाइसक्यो केटा। हजुर, र हामी चाहिँ यता आउनेछौँ होइन।
यता यता भुपु आर्मी हुनुहुन्छ।
ए हो,
यो हर्क साम्पाङ रेभोल्युसनमा चाहिँ जोडेकोमा दुई शब्द तपाईँले राखिदिनु त। ल
ए हजुर हजुर, ल हजुर हजुर, के नाम पर्यो हजुरको?
नमस्ते, मेरो चाहिँ नाम काजीचन्द्र है।
काजीमान राई।
चुलाचुली 4 5।
हजुर हजुर,
अहिले चाहिँ हामीले यो यहाँनिर भिडियोमा देख्यो अनि कुमार सरले अस्तिदेखि मलाई फोन गरेर पनि भन्नुभएको थियो, प्रत्यक्ष पनि भन्नुभएको थियो।
हजुर हजुर,
यो चाहिँ हामीले के भने अब यो सबैले मिलेर अब यस्तो हुँदो रहेछ हात
यो यसो पुछेर चाहिँ यो सिमेन्ट
पानी पानी पानीले धुनु होला।
होला, यो पानीले धुनुपर्छ है।
अनि मैले भिडियो पनि हेरेँ। अनि बिहानै हामी चाहिँ आउनु खोजेको, अहिले अब काममा आएको कारणले
ओहो, हामीले यता त गर्नु हुँदैन, उसको डिस्टर्ब हुन्छ, यता पो गर्नु पर्छ त।
पहिला पहिला यता तलपट्टि सक्ने हो।
आइएन हामी अहिले भर्खर आयौँ।
यताको लागि यो पेसेस छ, यसलाई पेसेसदेखि उता फाँडे जोड्नु,
हामी अब यो यहाँ जति दिन हुन्छ
होइन होइन, पहिले यता जोड्नुपर्छ।
यता फाँडे जोड्नु।
वाउ, ओहो,
यो पाइप चाहिँ यसलाई
अहिले माथिबाट
हामीलाई यति चाहियो होइन, मेटेरियल किन्नु मात्रै चाहियो, बाँकी हाम्रो
अनि यहाँबाट
होइन, पहिला
श्रमदानले भन्ने भयो
होइन काम गर्नु अप्ठ्यारो हुन्छ कि
तल्लोपट्टिबाट सुरु गर्नुपर्छ।
भन्ने पक्का सम्झिनु होला, किनभने उहाँहरूले भनिसक्नुभयो
नभए यसै जाँदा नि
तलबाट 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 सबै तलबाट तलबाट सक्ने
यहाँ जति दिन
तल्लो
कुरा गर्नुपर्छ।
काम लाग्छ हामी आउनेछौँ,
स्टेपको जोडिँदैन, सानो
झ्यालसम्मको
बस
त्यहाँ माटो पुरो नै
लेभललाई राखिदिउँ।
हामीलाई चाहियो मेटेरियल किन्नको लागि पैसा होइन, त्यति नै हो।
यसो र यसो लगाउन
र सम्पूर्णमा चुलाचुलीवासी देश विदेशमा रहनुहुने र सम्पूर्ण नेपाली दाजुभाइ
त्यसरी भन्दा माल बनाउनु सानो भयो नि त, अलिक धेरै बनाउनु पऱ्यो नि त। पेट्टा पेट्टा गरेर कम्ती
होइन, बन्दै गर्छ, त्यो गर्दै गर्ने।
दिदीबहिनी आमा बुवा सम्पूर्णमा म विनम्र अनुरोध गर्न चाहन्छु कि
त्यहाँ
ताबुकमा
तपाईँले गर्नुभएको 2 रुपियाँ 4 रुपियाँ सहयोगले पनि आज यहाँनिर एकजना पीडितको उद्धार भएको छ।
होला कहिले पुऱ्याउनु? फुको फुको फुकै हानेर फुको फुको फुको
उहाँ साँच्चीकै भन्नुपर्दा साँच्चीकै पीडित हो। तपाईँ सम्झिनु होला, तपाईँको हात भाँचिँदा तपाईँ हस्पिटल नर्मली जानुहुन्छ, तर उहाँ त्यति पनि जानु
काइला दाइ यता पनि जोड्नु नि, उता त बाटो त्यहाँ ल्याउनु यसो र यसो होला हो,
तल्लोपट्टि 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 सुरु।
र आज उहाँको बस्ने ठाउँदेखि लिएर उपचारदेखि लिएर सबै कुरा आज तपाईँले गर्नुभएको त्यो थोरै थोरै सहयोगले सम्भव भएको छ। म यो पनि जानकारी गराउन चाहन्छु। र बाँकी हामी अब कामहरू हुँदैछ, हामी अपडेटहरू दिँदै जानेछौँ होइन त। हुन्छ,
यता फर्काउनु न दर्शकवृन्द, पेल्टै
पेल्टीमारी 5, ए 5 होइन त, पेल्टीमारी 4का श्रमदाता, 4का
4 5 सबै छौँ।
तिन पनि छ नि, तिन पनि।
श्रमदातालाई सलाम गर्दै धन्यवाद दिँदै र चुलाचुली 5 ए चपेटीका
फेरि तिनका मान्छे रिसाएर सर
श्रमदातालाई चाहिँ हामी सम्मान गर्दै धन्यवाद दिँदै म यही अघि पनि जानकारी गराएको थिएँ, अघि पनि मैले यो कुरा गरेको थिएँ।
पाइप दग्रो तारा होइन, अफ गरिदिउँ न पानी बाँडिदिउँ।
एकछिन काम नआत्तिने, बिस्तारै गरौँ है, नआत्तिने, लेभल मिलाएर।
यसरी नै हामीले हेर्नुहोस्, यसरी नै हामीले उहाँहरू जस्तै उहाँहरूले आज सिकाउनु भएको छ शिक्षा।
हेर गयो गयो।
यसरी नै सिक्दै गयो भने हाम्रो समाजमा लडेका गरिबलाई, मर्ने गरिबलाई बचाउन सकिन्छ।
अब हामी अर्को काम यता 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 यो ब्लक बोक्ने काम गरौँ।
र दुःखको कुरा के थियो भने नेपाल टारमा दुईटा घर बनाइयो हामीले है, एउटा घर कम्प्लिट भयो, एउटा घर बन्दैछ। तर नेपाल टारमा हामीले श्रमदाता हामीले देख्यौँ भेट्यौँ न, तर नेपाल टारमा पनि श्रमदाताको जन्म हुनुपर्छ भन्ने हाम्रो एउटा जनचेतनामूलक भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। आज हेर्नुहोस् उहाँहरूको नेपाल टारमा त खुद हामी गएको हो नि त, गएर पनि त्यहाँ हामीले कति श्रमदाताको चाहिँ आह्वान गऱ्यौँ, कति कुरा गर्दा पनि कोही पनि आउनु भएन। उहाँहरूलाई त धन्यवादै दिन चाहन्छु। तर आज चुलाचुली 4 र 5ले आज यो शिक्षा सिकाएको छ कि श्रमदाताको जन्म होस् भन्ने शिक्षा सिकाएको छ। र त्यहाँ मात्रै होइन, नेपालभरि चाहिँ श्रमदाताको जन्म भयो भने, जन्मियो भने पक्कै पनि देश बन्छ। मेयर हर्क साम्पाङ, धरानका मेयर हर्क साम्पाङज्यूले भन्नुभएको थियो, श्रम गर्यो भने देश बन्छ। तर धेरै आलोचनाहरू आयो है, काम गरेर ढुङ्गा बोक्दैमा देश बन्छ भन्ने कुराहरू पनि आयो। तर हेर्नुहोस्, काम गर्यो भने देश बन्दो रहेछ भन्ने आज पाठ चाहिँ यहाँनिर सिकिरहेका छौँ, देखाइरहेका छौँ। हेर्नुहोस्, आज एकैछिनमा यी गरिबका चपेटामा परेर लडेका बिरामीको घर हेर्नुहोस् त, भर्खर मात्रै सुरु भएको हात हात मिलाएर धेरैजना श्रमदाताहरू छौँ हामी। चुलाचुली 5 र 4 का मिसिएर काम गरिरहेका छौँ। अब केही दिनमै यो घर चाहिँ कम्प्लिट हुनेछ र उहाँहरूले यहाँ मात्रै होइन, धेरै श्रम गरिराख्नु भएको छ। उहाँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु।
सुता ल्याउनु भएको छ खै?
देश विदेशमा रहनुहुने सहयोगी दातालाई पनि म धन्यवाद दिन चाहन्छु।
हामीसँग सुता छ।
र फेरि पनि तपाईँले गरेको सहयोग सकिएको छ होइन,
दुईटा बनाउन, दुईतिरबाट यो माथिसम्म गोला माथिसम्म हालौँ न यो। होइन, यसै जोड्ने।
फेरि पनि हामीले चाहिँ
माथिसम्म वार पारेर अलिकति त्यहाँ हटिदिउँ ल।
वार पारे के त दुईजना दुईजना बस्ने क्या एउटा उमा।
यहाँ दुईजना बस्ने।
यदि सहयोग गर्न चाहनुहुन्छ भने
खोइ पानी आउँदैन अब?
आउँछ, यहाँ पानी खोल्नुपर्छ।
नम्बरमा तपाईँले फोन लागेन
पानी उहाँ बन्द गरेको छ। आउँछ नि, यहाँ बन्द गरेको छ नि।
यति बेला फोन डाइरेक्ट फोन लाग्दैन होला, तपाईँले वाट्सएपमा सम्झिनु होला,
यो पानी जोडिदिनु नि।
अलिकति यहाँ हटिदिनु ल।
वाट्सएपमा भोइस गर्नु होला र हामी तपाईँहरूको पठाउनु भएको सहयोग सही सदुपयोग गर्नेछौँ। हेर्नुहोस्, यस्ता यस्ता चाहिँ विपन्न परिवार हो। हेर्नुहोस्, यो घरमा चाहिँ एकजना दुईजना छोरी छन्, एकजना 15 वर्षीय भने एकजना 18 वर्षीय छोरी यस्तो अवस्थाको घर छ, चुइँदै भत्किजाने चुइने घर, अलिक दह्रो मजबुत होस् र भनेर नै हामीले चाहिँ उहाँहरूको घर
दुईजना बस्ने ठाउँ एक ठाउँ अर्को ठाउँ दुईजना बस्ने होइन।
पानी उता धाराको आउनु पर्छ यहाँ साखा छ, लु दिउँ न यता, यहाँ जोडिदिनु
बनाइदिन खोजेको हौँ। र यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। र तपाईँको एक एक सेयरले पैसा दिएर मात्रै सहयोग हुँदैन, तपाईँहरूको एक सेयरले पनि सहयोग हुन्छ।
थोरै ल, म पानी जोडिदिन्छु।
किनकि तपाईँले एकचोटि सेयर गरिदिनु भयो भने त्यो भिडियो सहयोगी दातासम्म पुग्नेछ। त्यस कारणले गर्दाखेरि पक्कै पनि सेयर गर्नुहुन्छ होला, सहयोग गर्नुहुन्छ होला भन्ने पूर्ण आश गर्दै अब चाहिँ तपाईँलाई यो भिडियो देखाउनेछौँ, अपडेट गर्ने छौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे।
फाइलो त आयो पानी।
हस्त नमस्ते सेवारो।
होइन, दुईजना जाँदा भयो भने हाम्रो चन्द्र दाइ छ र तपाईँ दुईजना जाँदा भयो नि।
कहाँ जानुपर्ने अरे?
उहाँको बाइक छ क्या, बाइकमा जानु न, बाइकमा।
यसलाई साइड लाएर फेरि खिच्दै गरौँ अरूले। के कसो यसलाई एक साइड यसो भिजाएर राख्ने यसो अर्को मोल्दै गरौँ फेरि।
पानी मारौँ त लु।
यसलाई साइड लगाइदियो यता, यहाँनिर फेरि
होइन, यो उयो माथिसम्म भनेको। ए धुरी त जेले ल्याउँछ, सफारीले पनि ल्याउँछ, अटोले ल्याउँछ, त्यहाँ जानु। अटोले होइन होला, होइन सिटीमा लिएर आउनु न, सिटीमा भाडा।
सिटीले उकालोमा तान्छ होइन।
यता बाँध्ने हुन्छ त, बाँध्ने
मजाले मजाले बन्डिल 15 पिस त मजाले
के दुईवटा सिमेन्ट जतिको त दाम गरौँ।
पानीले के भयो
माग्छ कि
लेभल मिलाएर
ठिकै छ नि,
फुटाउनु पर्ने
फिटे चाहिँ गरेर त्यहाँतिर साइड
धारे बनाउनु, धारे धारे।
यो पुरा पाइन्छ।
पछि पो पड्किन्छ होला त,
माथि माथि बाँधेर रड पुग्छ नि त।
यतिकोले हुँदैन नि त,
होइन, मैले भनेको यो रोड बनाउनु त कसले भाँचिन्छ त?
रड गाँस्नु पर्छ होला हौ।
अब के गर्नुपर्छ भने नि यसलाई ग्राइन्डर भन्दा पनि
मसला घोला लगाउँछ एकचोटि सर घोला कहाँ छ? होइन जान्छ।
म चाहिँ मोबाइल बोक्दिनँ पनि।
काजी सर, तपाईँको फोन
पनि मोबाइल
फोन त उता झोला माथि पो छ त।
लु लु, लिएर आउनु न।
आफ्नै मोबाइलबाट फोटो सोटो खिच्ने आफै पठाउँछ।
मेरो मोबाइल कहाँ पुऱ्यायो?
अनि कसरी प्रसार हुन्छ हौ गाई सर? हामीले त एउटा विज्ञापन जस्तो पो त प्रसार के सामाजिक सञ्जालको शक्ति कति हुन्छ भन्ने कुरा त देखियो होला नि।
क्लियर भइहाल्छ त।
पहिलो दिन हामी 22 जनाको उपस्थितिले दोस्रो दिनमा 100 जना पुऱ्याउने हो, हामीले 100 जना पुऱ्याएको। 22 जना थियौँ पहिला, अहिले 100 जना दोस्रो दिन पुऱ्याइयो। आज पानी नपरेको करिब करिब 150देखि भन्दा बढी हुन्थ्यो आज। यहाँ त लगभग लगभग आधी भन्दा पनि आधी नै मान्छे आएन।
तल अस्ति तयारी गरेको भएन। आज
उहाँहरूको टोलबाट तल हामीले एउटै, तर उहाँ पुछा टोलबाट उहाँहरूले पनि 8-10 जनाको ग्रुपै त्यतिकै, अब महिलाहरू पनि थियो, उहाँहरू छोडेर आउनुभयो।
कराईमा राखौँ, कराईमा।
कराईमा।
मसला गिल्लो, मसला गिल्लो, अलिक मसला गिल्लो।
यो ब्लक
गाह्रो किलो होइन, यो त ठिक छ।
ब्लकको लागि
कस्तो होला नि? कसरी जोड्ने हो?
के फोन?
ठाडो होला नि यो।
तल बोलाउँदैछ ओइ। माथि बोलाउँदैछ।
म यहाँ बस्छु ल।
सुता टाँगेको हो नि। ल ठिक छ।
यो ब्लक जोडेको छुइनँ, मलाई आउँदैन हौ यो।
सेम इटै हो जोडाइ चाहिँ, इटै हो।
पल्लो छेउमा आउनु न।
अलिकति तारालाई अलिकति यसको पारा मेलोमेसो होइन तारा, अलिक मेलोमेसो आउँछ कि यता काइलालाई पनि मजाले चाहिँ भन है ल।
अलिकति यहाँ हेरे। होइन, म हेरेँ भने थाहा भइहाल्छ।
मिस्त्रीहरूले
म पनि राख्नु सक्छु।
सबै मिस्त्री छ हामी।
ठ्याक्कै।
त्यहाँ त फुटेको टुक्रा चाहिँ हाल्नु पर्थ्यो पहिला।
होइन, पर आएन भने पर हाल्नु
उताबाट त्यसो गर्दैछ र नि।
उल्टो उल्टो
यस्तो
आउँदा चाहिँ यस्तो चाहिँ खास हो हुनु चाहिँ।
यसो होइन नि, यस्तै हो।
हो, त्यसो चाहिँ राखेको चाहिँ घोप्टै हुन्छ।
मलाई आउँदैन।
अर्कोपट्टि भन्दा तपाईँले जति मसला हाल्नु न त्यो ठुलो भर्नुपर्छ।
लाइनमा ल्याउनु न।
घोप्टा घोप्टा।
ए खालि उतारेर राख्छु।
एउटा ट्याक्क राख्छ त्यहाँ, अनि त्यो धागो तन्का।
इटा जस्तो सेम जोडौँ न।
जोड्नु त जोडिहालिन्छ कि। सुता त वारपार टाँगौँ न एउटै। सुता वारपार जोडौँ न।
यहाँ
वारपार जोड्नु। यहाँ छ तल।
यहाँ छ, आयो है।
वारपार गरौँ न। सबै एउटा फेसमा आउँछ क्या, यो पिलरहरू भागेको होला। पिलरहरू भागेको होला क्या।
कति इन्ची ग्याप राख्नु है तारा?
त्यो खैनीहरू खाँदा चाहिँ लुकेर खानु हुँदैन है।
इँटाकै हो।
अघि मैले भनिदिइसकेको छु, जानकार गराइसकेको छु त्यसको बारेमा। चुरोट बिडी खानुहुन्छ भनेदेखि मिडियाको अगाडि फोटो खिचेर खाने काम नगरिदिनु होला, यो भेस्टले त्यो हुन्छ।
भिडियो बनाउनेले पनि अलिकति त्यो हेरेर त्यो काटेर लाउनु पर्यो नि त हौ। अब खाने मान्छे।